आफू सफा नभएपछि पहिले आफूलाई हेरेको छ सधैँ उस्ता उस्तै, जहिले पनि फोहोरै फोहोर। भ्रष्टाचारले तुलुम्बो डुबेउठाएको के कुरा गर्नु, अरू माथिले पुगेको देखेर हामीलाई शरम लाग्छ। समृद्धि नेपालको के कुरा गर्नु, भाषण जति गरे पनि हुन्छ। पछि पार्टीको त के कुरा गर्नु, चुच्चे पार्टी, जोर पार्टी, त्यस्तो पार्टी कति कति। चिल्लो कुराले पेट भर्दैन, पेट भर्न रोटी चाहिन्छ, पेट पाल्ने खजाना सबै कमिसनतिर।
कोही पार्टीतिर कोही कमिसनतिर, ठिक छ, एकदम यस्तै हो। हजुर, एउटा पार्टी छुट्यो नि, क्षेत्र पार्टी छुट्यो नि, छुच्चे पार्टी पनि छुट्यो।
छुच्चे पार्टी पनि छुट्यो।
अब अर्को कविता अर्कोचोटिले। धन्यवाद बलराम मिश्र, मिठो कविता। अबको पालो डाक्टर गोविन्द प्रसाद आचार्यको छ। म उहाँलाई अनुरोध गर्छु कविता वाचनलाई। उहाँ ब्रेलमा आफ्नो कविता सुनाउनु हुनेछ।
अब मैले अहिलेसम्म देखेको कुरा गायत्री सरको कविता चाहिँ विचार चाहिँ सबैका लागि हो, तर कविता चाहिँ अलिक बुझ्या मान्छेहरूको लागि हो क्या सर, है बुझ्नुभयो नि। शास्त्र जसले बुझेको हुन्छ त्यसका लागि हो, पण्डितहरूको लागि। अब मेरो चाहिँ कस्तो भन्ने कुरो उहाँहरूले मूल्याङ्कन गर्नुहोस्। मेरो कविता चाहिँ के हो भने सङ्घर्ष किन हुन्न है। मान्छे धुलो सडकमा तिमी गाडीमा छौ, मान्छे हिलो सडकमा तिमी गाडीमा छौ, तिर्खा पिएर बसियो तिमी दुधमा छौ, मही नपाई सुकियो तिमी घिउमा छौ, लपक्कको तर मिठो तिमी मस्ती खायौ, लपक्कको तर मिठो तिमी मस्ती खायौ, गाई नपाली कहिल्यै दुधले नुहायौ, घोरले खसी घर बसी तिमी काटी खायौ, छानो नछाई कहिल्यै तर ओत लायौ, तिम्रो बिराम बहुतै, तिम्रो बिराम बहुतै सहनै परेको, अदालत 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 लत छोडे, अदालत लत छोडे सहनै परेको, सत्ता पनि सत छोडी, सत्ता पनि सत छोडी दमनै गरेको, नानी न दोष बिचरा बमले मरेको, खाइन्न जो फल भने, खाइन्न जो फल भने नफले समान, हिँडिन्न जो पथ भने नबने समान, हावा मिलेर नहुने, हावा मिलेर नहुने भोक मेट्नलाई, पानी मिलेर नहुने भोक हट्नलाई, रातै रातै बिते सडकमा अनि दोछ आँखा, रातै बिते सडकमा अनि दोछ आँखा, मनै बगे लहरमा नदी तुल्य भाका, मान्छे नहेरी गुड है उड तीव्र गाडी, मान्छे नहेरी उड है गुड, मान्छे नहेरी गुड है उड तीव्र गाडी, गाडी भेज्यो रगतले नहेरी पछाडि, गाडी भिज्यो रगतले नहेरी पछाडि, धुलो दिएर मुखमा तिमी दौडिएका, पोसाक पुष्ट पसिलो, पोसाक पुष्ट पसिलो तिमी चम्किएका, मान्छे चिनिन्न, मान्छे चिनिन्न नि धुलो तिमी दौडिँदाको, मान्छे चिनिन्न नि धुलो तिमी दौडिँदाको, मान्छे छ है सडकमा धुलो पौडिरहेको। संसारको दुःख तिमी सुख खाइदिन्छौ, संसारको दुःख तिमी सुख खाइदिन्छौ, संसार यो शुभ हुने तिमी नासिदिन्छौ। विनाशका विष तिमी, विनाशका विष तिमी नहटेर हुन्न, बस्ने सबै यही धरा नअटेर हुन्न, बस्ने सबै यही धरा नअटेर हुन्न। तिम्रो फराक घरमा सुख मस्तीमा छौ, तिम्रो फराक घरमा सुख मस्तीमा छौ, मान्छे खुला सडकमा तिमी कष्ट दिन्छौ। हावाहुरी विपत, हावाहुरी विपतले बहुतै पिटेको, दारा किटेर तिमीले बहुतै लुटेको। मान्छे पिटेर लुटियो अब यो सहन्न, मान्छे पिटेर लुटियो अब यो सहन्न, तिम्रो कला कपटको अब यो रहन्न। पानी बनेर नहुने, पानी भनेर नहुने, तर भित्र आगो, आगो चिनेर जगले बिजुली जगायो, आगो चिनेर जगले बिजुली जगायो। मान्छे यही तरहले अब उठ्छ जान, मान्छे यही तरहले अब उठ्छ जान। विज्ञानको फल मिठो, विज्ञानको फल मिठो रसिलो छ खान। तिम्रो दमन अमनले नवचेत खुल्छ, तिम्रो दमन अमनले नवचेत खुल्छ। कोक्रो पनि के हो?
सोझो सोझो सोझो
सोझो पनि दमन, सोझो पनि दमन यो अति भो कहन्छ।
दमन
पानी उडेर जसरी, पानी उडेर जसरी घनघोर वर्षा, मान्छे यही तरहले, मान्छे यही तरहले नवचेत वर्षा। तिम्रो दमन अब गयो, तिम्रो दमन अब गयो, नगुडाउ गाडी, तिम्रो दमन अब गयो नगुडाउ गाडी। मान्छे बोले सडकमा अब जाऊ छाडी, मान्छे बोले सडकमा अब जाऊ छाडी। सङ्घर्षले फल अति, सङ्घर्षले फल अति रसिलो फलाऊ, सङ्घर्षले फल अति रसिलो फलाऊ। मान्छे उठे सडकमा घरबास पाऊ। मागै भयो सडकको, मागै भयो सडकको यही उच्च चेत, मागिरहेछ बलखै, मागिरहेछ बलखै फुलबारी खेत, मागिरहेछ बलखै फुलबारी खेत। धन्यवाद।
लामो कविता, मिठो कविता आदरणीय डाक्टर गोविन्द प्रसाद आचार्यको सुन्यौँ। उहाँले ब्रेलमा लेख्नुहुन्छ। कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न। उहाँ दृष्टिविहीन भएर पनि डक्टरेट पिएचडी गर्नुभएको छ र आरआर क्याम्पसमा प्राध्यापन पेसामा हुनुहुन्छ। जनसाहित्यिक सङ्घको अहिले भर्खरै भएको निर्वाचनमा उहाँ उपसभापति उपाध्यक्षमा निर्वाचित पनि हुनुभएको छ। साहित्य सन्ध्यालाई साह्रै माया गर्नुहुन्छ, दिशानिर्देश गर्नुहुन्छ। उहाँको आशीर्वाद हामी लिइरहेका छौँ। यस्ता स्रष्टा, यस्ता अग्रज स्रष्टा साहित्य सन्ध्याले पाउनु हाम्रो लागि गौरवको कुरो हो। आभार प्रकट गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ आदरणीय डाक्टर गोविन्द प्रसाद आचार्यलाई। आज धेरै पछाडि गोविन्द सर हामीले साहित्य सन्ध्यामा आइदिनु भएको छ, निकै भयो सर।
जे होस् अलि समय भयो।
भयो 1-1.5 वर्षै भयो।
अनि गोविन्द प्रसाद वेदमणि आइदिनु भएको छ, खुसी लागेको छ। उहाँ मात्रै आउनु भएन, उहाँको टिम पनि आउनु भएको छ। साहित्य सन्ध्यालाई माया गर्नुहुन्छ। आज हामीले साहित्य सन्ध्या अलिकति चापमा गरिरहेका छौँ, किनभने आज 4-5वटा कार्यक्रम, एकाडेमीमा 3टा कार्यक्रम, हिमावत खण्डको त्यहाँ प्रत्येक कार्यक्रम, अनि हामी यहाँ छौँ र पनि गर्ने हाम्रो अब नियमित कार्यक्रम भएकोले हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र आजको कार्यक्रममा हामीले अब अलिक सुरुमा त मैले भनेको थिएँ, अलिक पछि आउने सरहरूलाई जानकारी गरौँ। आज हामीले साहित्य सन्ध्यामा यो 461औँ श्रृङ्खलामा हामीले दुईटा पाटोमा यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। पहिलो पाटो भनेको कविता वाचनको पाटो हुनेछ र कविता वाचन हामी गरिराखेकै छौँ। र दोस्रो पाटो भनेको आज हामीले जीवनका बारेमा, मानसिक स्वास्थ्यका बारेमा र हाम्रो जिन्दगी कसरी बाँचिराखेको छौँ र बाँच्नु कसरी पर्थ्यो भन्ने बारेमा यो क्षेत्रमा जीवनको लामो अनुभव सँगालिरहनुभएका विशेषज्ञ व्यक्तित्व आदरणीय डाक्टर जनक बस्नेतलाई हामीले अनुरोध गरेका छौँ। उहाँ अगाडि हामीसँग आइसक्नु भएको छ र उहाँले जीवनशैली र मानसिक स्वास्थ्य आज मेडिकल साइन्सले सरी के भन्छ भने मान्छेलाई लाग्ने रोगका 80 देखि 90% रोगहरू साइकोसोमेटिक हुन्छन् अरे। मान्छेलाई साँच्चै रोग लाग्नु पर्दैन, तर मनोवैज्ञानिक कारणले मान्छेलाई रोग लाग्यो भने त्यो असाध्य रोगले मान्छेलाई पीर गर्छ, त्यो पीरले चिन्ता जन्माउँछ, चिन्ताले अन्तिममा लगेर पुर्याउने भनेको चितामै हो। त्यस कारणले यो बाटोमा हामी कसरी हिँड्नुपर्छ, कसरी जीवनशैली बाँच्नुपर्छ, यो बारेमा आफ्नो ज्ञान, आफ्नो विद्वता र आफ्नो यो विशेषज्ञताको क्षेत्रमा आफ्ना कुराहरू राखिदिन हामीले आदरणीय डाक्टर जनक बस्नेतलाई अनुरोध गरेका छौँ। उहाँले आफ्ना कुराहरू राखिदिनुहुन्छ। मैले आदरणीय डाक्टर साहबलाई यहाँ अनुरोध गरेँ अगाडि आएर। अब समयलाई के भन्नु र, डाक्टर साहबले 1 घन्टामा त सकिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई। मैले यसलाई टाइम बेरियर चाहिँ भनिनँ डाक्टर साहब, अब जसरी उपयुक्त हुन्छ। हामीले यो आज भोकाएको छौँ, किनभने यो भोकलाई सरको ज्ञानले पुष्ट गरिदिन हामी अपेक्षा पनि गर्दछौँ। हामी त्यो भोक शमन गर्नलाई हामी धैर्यतापूर्वक सरका कुराहरू सुन्न हामी बस्नेछौँ। आदरणीय डाक्टर जनक बस्नेतलाई मैले अनुरोध गरेँ। त्यहाँबाट कि यहीँबाट, त्यहीँबाट पनि हुन्छ।